हजुर।
अब मानसिक रोगको कुरा गर्दाखेरि धेरै खालको लक्षणहरू आउँछ। हेर्नुहोस् है, अघि मनले जे जे भन्यौँ नि, जसो आँखाको रोग भन्नलाई आँखाको काममा आँखाको चाहिँ जति पनि स्ट्रक्चरहरू हुन्छ तिनीहरूमा गडबड आउन सक्छ भन्ने जस्तै यसमा मन मस्तिष्कको र मन मस्तिष्कले चाहिँ नियन्त्रण गर्ने अङ्गहरूमा असर परेर देखा पर्ने हुन्छ।
हजुर, हजुर। हजुर।
अब यसो भन्दाखेरि मनले यति धेरै कामहरू गर्छ कि कहिलेकाहीँ त्यो लक्षणहरू एकदमै हामीलाई कन्फ्युजिङ लाग्न सक्छ है।
हजुर, हजुर।
अब छोटकरीमा भन्नुपर्दाखेरि जस्तो अब मनको अवस्थामा मानसिक लक्षणहरू आउँछ र मनले चाहिँ नि कन्ट्रोल गर्ने अङ्गहरूमा पनि इन्डाइरेक्टली असर आउन सक्छ।
ए हजुर, हजुर।
अब जोडिएर आउँछ मनमा मानसिक रोग लाग्दाखेरि चाहिँ नि कस्तो लक्षणहरू आउँछ भन्ने नै होला होइन।
हजुर, हजुर, त्यो त अवश्य नै आउँछ नै होइन।
हो भनेपछि हजुर
अब कसरी लक्षण त थाहा पाउनु पर्यो नि, जब मान्छेलाई केही तनाव भयो अथवा लगातार त्यस्तै खालको कुराहरू चलिराख्यो मनमा दिमागमा भनेदेखि त थाहा हुनु पर्यो नि त्यो मान्छेले मलाई चाहिँ यो मानसिक रोग नै लागेको हो कि भनेर कसरी पहिचान गर्ने त्यो त थाहा हुनु पर्यो होइन।
हजुर हो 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 हजुर। अब लक्षणहरूको कुरा गर्दाखेरि यही नै हो, मनले गर्ने व्यवहारमा गडबडी हुन्छ, बोलीमा गडबडी हुन्छ।
हजुर।
अब बोली व्यवहारमा कस्तो हुन्छ त भने कोही मान्छे एकदम धेरै बोल्ला सधैँभन्दा, कोही मान्छे सधैँभन्दा कम बोल्ने होला, अथवा चाहिँ नि प्रसङ्गले नमिल्ने खालले बोल्न थाल्ला, व्यवहार गर्ला, अथवा गर्नै नहुने कुराहरू गर्ला होइन।
हजुर, हजुर। ए हजुर।
उदाहरणको लागि भनौँ, अब मान्छे नुहाउने त नुहाउने कति पटक नुहाउने, गर्मी भयो भने 2-4 पटकसम्म होला, दिनभरि नुहाइराख्ने हुनसक्छ कसैको होइन, कसैको बोलिराख्ने बोलेको बोलै हुनसक्छ, कसैको बोल्दै नबोल्ने अथवा नुहाउँदै ननुहाउने यस्तो व्यवहारमा परिवर्तन आउन सक्छ भने हामीले अब रिस उठ्ने अथवा कसैले एकदम उदास हुने, कसैले छटपटी हुने, यस्तो खालको हाम्रो अनुभवमा पनि परिवर्तन आउन सक्छ। र हाम्रो चाहिँ नै अघि भनेपछि विचारमा पनि त्यस्तै, कसैको विचारै नबोल्ने, हजुर असामान्य होइन।
अलिकति एबनर्मल टाइपमा हुने भयो। हजुर।
कहिलेकाहीँ सामान्य नै देखिँदाखेरि पनि प्रसङ्गले मिल्ने भए पनि कहिलेकाहीँ त्यो प्रसङ्ग बितिसकेपछि पनि लामो समय भइरह्यो भने त्यो पनि एबनर्मल नै मान्नुपर्छ।
हजुर।
किनभने जस्तो अघि पनि कुरा उठ्यो, तपाईँले सुरुमै भन्नुभयो मानव जीवन, समाज र अहिलेको युग त अझ तनावको होइन धेरै। हुन त समाज हाम्रो चाहिँ मानवीय सभ्यतामा हेर्ने हो भने कुनै न कुनै हिसाबले मान्छेलाई तनाव परि नै रहेको हुन्छ। त्यसलाई व्यवस्थापनको समय सापेक्ष र उसको क्षमता अनुसार चाहिँ व्यवस्थापन गर्दै यहाँसम्म पुगेको पनि हो।
हजुर, हजुर।
तर अहिलेको अवस्थामा चाहिँ नि धेरै नै तनावहरू हुन्छ भन्ने कुरा सही हो।
हजुर, हजुर।
र यस्तो खालको तनाव भएको अवस्थामा पनि अथवा तनावै नहुँदा पनि यस्तो खालको अवस्था आउँदाखेरि चाहिँ रोग लागेको भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै विचारमा पनि त्यही हो, धेरै एउटै खालको विचार आइराख्नेदेखि लिएर नबुझिने होइन, एकदम धेरै विचार आउने अथवा सोच्नै नसकिनेसम्म पनि हुनसक्छ। त अब मानिसको व्यवहारमा, बोलीमा र उसको सोचाइमा आए परिवर्तन आए जस्तै हामीले जुन 5 इन्द्रिय हुन्छ, 5 इन्द्रियले पनि जुन अनुभूत गर्छौँ, थाहा पाउँछौँ, त्यसमा पनि गडबडी हुनसक्छ होइन। जस्तो आँखाले चाहिँ भएको चिज देख्ने हो, कानले भएको चिज सुन्ने हो, तर हुँदै नहुँदा पनि सुन्ने हुनसक्छ अनि जे छ त्यसलाई फरक रूपमा बुझ्ने पनि हुनसक्छ है।
हजुर।
त्यसलाई चाहिँ नि आभास भ्रम, हेलुसिनेसन भनेर भनिन्छ। कडा खालको कहिलेकाहीँ हुन्छ नि, यस्तो सुन्यो उस्तो सुन्यो भन्छ एकजनाले, अर्कोले सुन्दैन, यस्तो खालको हुनसक्छ भने कतिपय अवस्थामा चाहिँ नि के हुन्छ, मान्छेले चाहिँ नि बेहोस हुने, चालै नपाउने होइन, ठाउँै नचिन्नेदेखि लिएर चाहिँ धेरै जसोले बिर्सिए भन्ने सक्छ होइन, सम्झन सकेनदेखि लिएर परिस्थिति अनुसार निर्णय क्षमतामा चाहिँ गडबडी हुनेदेखि लिएर एउटा विशेष खालको कस्तो लक्षण हुँदो रहेछ भने जति जति कडा हुँदै गयो आफूले रोग लागेको त्यो हेक्का, चेतना, होस हराउने, ज्ञान हराउने, त्यसले गर्दाखेरि त्यस्तो मान्छेलाई अब रोग लागेर अरूलाई धेरै असर परिरहेको हुन्छ, तर उपचारमा जाने उसको चाहिँ चेतमा आउँदैन र जान पनि चाहँदैन धेरै जसो।
हजुर, हजुर। हजुर, सुन्दैन हो। हजुर, हजुर। धेरै जसो चाहिँ यो अब यहाँले अघि नै भन्नुभयो बेहोस हुने, बिर्सिने, अब कसैले उसले देखेको हुन्छ अरूले देखेको हुँदैन होइन। यस्ता यस्ता कुराहरूमा चाहिँ उहाँहरू बढी चाहिँ डक्टरकोमा अथवा साइकियाट्रिस्टकोमा जानुभन्दा पनि अलिकति हाम्रो यो पूजापाठ अथवा भनौँ झाँक्री धामी यताउता उहाँहरू चाहिँ त्यसरी जानुहुन्छ। अलिकति यो रोगलाई चाहिँ हेप्ने हो अथवा उहाँहरू यो रोगसँग डराउने हो, यो मानसिक रोग भन्ने बित्तिकै समाजले पनि अलिकति छिछि दूर दूर गर्ने हो कि अथवा पागलै भनिदिने हो कि अथवा जिन्दगीभरि नै औषधि खानुपर्ने हो कि भन्ने खालको पनि यो हाम्रो मानिसहरूमा चाहिँ सोच यो पनि हामीले पाएका छौँ।
हजुर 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 हो।
खासमा त उपचार कसरी कहिले गर्ने त?
रोग भएपछि उपचारमा नजानुका धेरै कारणहरू हुन्छन्। त्यसमध्ये त अब धेरैजसो रोगको उपचारमा जाने त मलाई यस्तो रोग भयो भनेर पनि जान्छ नि त, होइन?
हजुर हजुर।
जस्तै अब अरू रोगको अङ्गको चाहिँ रोग भयो भने त त्यसरी जाने, तर यो रोगमा के भयो त मनमै रोग लाग्ने, जसले गर्दाखेरि आफूलाई समस्या भएकै चाल नपाउने हुँदाखेरि त उसले चाहिँ त उपचारमा नजाने बिरामीहरू जति जति कडा भयो त्यति हुनसक्छ।
बाहिर केही नदेखिने। हजुर।
तर त्यो मात्रै होइन, यहाँले भने जस्तै यसबारेमा अज्ञानता छ, मिथ्या धारणाहरू छ, विभेदहरू, स्टिग्माहरू धेरै भएको कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ सही उपायको पछि नलागिकन गलत खालको र अनुपयुक्त खालको र अप्रभावकारी खालको तरिकाहरूको।
हजुर हजुर हजुर।